भिडियो यति एमबी खान्छ, आम्मामा।
फराकिलो रोड
हँ?
10 मेरो कति जिबी हुन्छ यार, जिबी खाइदिन्छ कि भिडियोले, भिडियो रेकर्डले।
के भन्नुभयो? ए ए मान्छे पसेको ड्राइभरतिर पनि देख्दैन।
ब्रिज चाहिँ दामी छ होइन।
ब्रिजहरू दामी बनाएको छ। अघि परदेखि खिच्नु पर्ने रहेछ है।
बिहान चाहिँ दामी देखिन्छ क्या।
हामी त जहिले यस्तै भएर अहिले बेलुका यस्तै हुन्छ, जाने बेला यस्तै हुन्छ।
नेपालमा यस्तो बाटो हुनु भने चाहिँ मजा आउँथ्यो क्या है, दुर्घटना अलिक कम हुन्थ्यो होला होइन।
नेपाल यस्तो हुन त अब 50 वर्ष लाग्छ।
त्यो पनि
नेपालमा यस्तो बाटो हुन सक्दैन के भाइ? कारण के हो भन न।
ठाउँ पनि त छैन नि त। के चाहिँ?
विदेशतिर भनेको अधिकांश सरकारी मातहतमा रहेको जग्गा जमिन हुन्छ, जग्गा यो जमिनहरू होइन, यो जमिन भूभागहरू।
अँ अँ
त्यस कारणले गर्दाखेरि यहाँनिर सरकारले जे चाहे त्यही बनाउन सक्छ, बाटो जत्रो बनाउन चाहे त्यत्रै हुन्छ होइन।
अँ अँ
अब नेपालमा चाहिँ के छ भने व्यक्तिको जग्गा पर्छ क्या, व्यक्तिको जग्गा परिसकेपछि त्यो यो तरिकाको ल हेर्नु त, त्यहाँ त्यो पल्लो छेउदेखि यहाँ ओल्लो छेउसम्मको
अँ व्यक्तिको जग्गा पर्छ। ब्रिज छ अनि हेर त
यत्रो बाटोहरू बनाउनका लागि नेपाल सरकारले चाह्यो भने कति जग्गा काटिन्छ मान्छेको, अनि त्यसको मुआब्जा दिएर जग्गा नेपाल त रितिन्छ।
कति हो कति हो
यस्तो हानिरहेको है। खुट्टामा चोट लागेछ कि, खुट्टामा चोट लागेछ त्यो भएर मान्छे नपुगेर अरे। के गर्ने अब यस्तै छ।
ब्रिज।
फुस्कायो कुन चाहिँ चिक्रीले।